ब्रह्मा वरुद्ररुद्रमस्तुन्वन्तु देवै तवै वेदै साङ्गपदो कर्मपणि सदै गायन्तीं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्तिनं योगिनं यस्यन्तं नमिनो सहस्रगणा देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नवनीरतावां पुण्यफलं ददाति। ॐ मानवद्रः कर्दभो जन्तु विस्पतो दब्दासो व्रताचिता देव शरदो तन्नो बाधो उमैव्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभि। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं श्रेयसं विश्वाधारं घनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं सर्वमङ्गलमङ्गले शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ भगवते नमो, ॐ सरस्वते नमो, ॐ गणेशाय नमो, ॐ कुमाराय नमो, रामाय नमो, श्यामाय नमो, अच्युताय नमो, केशवाय नमो, नन्दनारायणाय नमो नमः। ॐ गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ॐ श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवत महापुराणको तृतीय स्कन्ध समाप्त गरेर अब आजबाट चतुर्थ स्कन्धमा प्रवेश गरेको छु। चतुर्थ स्कन्धको प्रारम्भको पहिलो अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। ओम श्रीमद्देवीभागवतं चतुर्थ स्कन्धं प्रारम्भं। प्रथम अध्याय। भन्थे व्यासमुनि कथा दिन दिनै सुन्थे ती जन्मेजय। सोधेथे नृपले भएर मनमा एउटा कुनै संशय। पाए श्राप कहाँ अघि भृगुजीको कस्तो परिकारण गर्नुभयो सुरका निमित्त हरिले अवतार कुन धारण। राजाको सुनि प्रश्न यो मनमा नै केही बेर सोचिकन लागे भन्न कथा प्रसन्न मनले अवतारको कारण। राजन कर्म प्रधान हो बल प्रबलता मानिन्छ त्यही कर्मको। सोही कर्म बनी प्रधान हुनको उत्पत्ति संसारको। जो छन् जीवहरू अनेक भवमा ती कर्मकै कारण। 84 जुनीमा परी घरि घरि जन्मेर मर्छन् जन। ठुला शङ्कर कर्मको वश परी गर्छन् ती भिक्षाटन। घुम्छन् सूर्य सदा स्वकर्म वशले देखिन्छ त्यो दिन दिन। गर्छन् सृष्टि सधैँ कठोर श्रमले ब्रह्मा सबै जीवको। गर्नु ती अवतार धारण सदा हो कर्म श्री विष्णुको। बाँकी एक भविष्यको पछि छ जो प्रारब्ध त्यही मान्दछन्। कर्मैले पछि पन्छी मानिस सबै जन्मी यही मर्दछन्। भोग्छन् ती सुख दुःख कर्म फल हो यस्तो गरी निश्चय। भोग्नै पर्छ कर्मका फल सबै हुन्नन् कहिल्यै क्षय। देखिन्छन् सुख दुःख क्रोध मत मोहादिमा तर्स जो। आत्मा भिन्न रहन्छ बुझ्नु गुणै भोग्ने यही देह हो। ज्ञानी कश्यप नामका मुनि थिए पहिले कुनै कालमा। उनले गाई हरे सबै वरुणको उत्साहका साथमा।
मागे गोधन ती गाई वरुणले तिनले दिएनन् जब। ब्रह्माले पनि भन्नुभयो तर पनि गाई दिएनन् तब। तिनलाई विधिले सराप रिसले यस्तो दिएथे अनि जन्मे गोप भई सपत्नीक तिमी जाओ धरामा भनी। दैवाधीन र कर्मको वश परी जन्मे तिनै भूमिमा। सोही हुन् वसुदेव देवकी भनी प्रख्यात भए लोकमा। पत्नी हुन् वसुदेवकै भनी सबै भन्छन् तिनी रोहिणी। यसको छैन प्रमाण शास्त्रहरूमा पाइन्न खोजे पनि। अर्को एक कथा छ यही विषयको भन्छु म हे भूपति। गर्दै थिइन् तप धेरै ती अदितिले आनन्द मान्दै अति। तिनको पुत्र भयो प्रभात तपको ठुलै हुनाले गरी। उसले कर्म गरेर उत्तम भयो श्री इन्द्र सोही गरी। तिनको श्रेष्ठ प्रतापले दिनदिनै ऐश्वर्य बढ्दै गयो। त्यो देख्दा दितिको दुखी हृदयमा झन्ताप बढ्दो भयो। पाउँ पुत्र महेन्द्रदेखि बलियो भन्दै तपस्या गरिन्। आएथ्यो शिशु गर्भमा जब दिति झन् हर्षमा गाडिन्। तेजस्वी सुत हो भनी सुरपति साह्रै डराए जब। सेवा गर्छु भनी पुगे दिति कहाँ ईर्ष्या बनाई तब। तिनको गर्भ विनाश पार्न छलले गर्दै थिए चाकरी। तिनको चाकरीले दिति पनि खुसी मान्दै भइन् बेसरी। पाई छिद्र पसे तिनी उदरमा साध्वी दितिको जब। हाने वज्र र गर्भको हुन गयो त्यो सात टुक्रा तब। टुक्रा सात हुँदा पनि सुत सबै जीवित रहेथे अनि। मारुदी मारुदी भनी ती शिशु कन भने तिनले दयालु बनी। सातवटा टुकुरा पनि खुरुखुरु काटे जसै वज्रले। पारेथे सब जब सात सात टुकुरा एक एकको इन्द्रले। ती 49 भए तथापि नमरी जीवित रहेथे जब। दाजु नगरे कदापि कुबलो बाचा बधाए तब। आफ्ना भाइ सबै लिएर सँगमा बाहिर बाहिर निस्के अनि। यस्तो कारणले सबै हुन गए 49 भयो तिनी। देवताको अनि इन्द्रको अदितिले सारा बुझिन् त्यो छल। लागिन् भन्न रिसाई ती तिमीहरू पापी रहेछौ खल। चाँडै भ्रष्ट हुनेछ इन्द्र पद यो हो भइन नित्य थिर। लेऊ जन्म गएर भूमि बिचमा व्रत हुँदा दुच्छर। कारागार विषय हुँदा सुतहरू ती जन्मिएछन् जति। मर्नेछन् तर ती तुरुन्त उही नै हो भइन राम्रो गति। जन्मिने देवकी ती उनै अदितिको त्यो श्रापकै कारण।
भोग्नै पर्दछ कर्मको फल जति भन्छन् सबै सज्जन भनी समूह कथा यस अध्यायबाट। ओम श्री हरे नमः।